नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा आज भएको मतदान सकिएको छ। शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आइतबार 3 क्षेत्रमा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मतगणना आजै रातिबाट सुरु हुने पनि आयोगले जनाएको छ। अहिले मुचुल्का उठाउने र मतगणना केन्द्रमा मतपेटिका पुर्याउने काम भइरहेको आयोगले जनाएको छ। भोलिसम्म मत परिणाम आइसक्ने दावी पनि निर्वाचन आयोगले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा बनेका सवारी साधन दर्ता प्रक्रियाका लागि कानुनको मस्यौदा छिटै अगाडि बढाउन तथा प्रोत्साहनका नीति ल्याउन निर्देशन दिएका छन्। आज बिहान सरकारका मुख्य सचिव शङ्करदास बैरागीलाई नेपालमा बनेका सवारी साधन दर्ता नभएको भन्ने गुनासो आएको उल्लेख गर्दै नागरिकको गुनासो सम्बोधन हुने गरी दर्ता सम्बन्धी कानुनको तयारी गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्ने निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई नयाँ आशा र विश्वास दिने गरी सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री दाहालले अहिले आफूहरूले सरकारको नीति, कार्यक्रम र बजेट निर्माणको छलफलमा घनीभूत ढङ्गले लागि परेको उल्लेख गर्दै त्यसले देश र जनतालाई नयाँ आशा र भरोसा दिने दावी समेत गरे। उनले आफूले छिट्टै भारत भ्रमण गर्ने भएकाले त्यसको राम्रो तयारी पनि गरिरहेको बताए।
हजारौंको बलिदान र दशकौंको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ, त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ। त्यसकारण कमरेडहरू, मैले अहिले धेरै लामो बोल्न सम्भव छैन। यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो। हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ, जुट्न आवश्यक पनि छ। यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा, नयाँ विश्वास हामीले दिनु छ एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ, त्यसको पनि राम्रो तयारी गरेर जानु छ।
प्रधानमन्त्री दाहालले देश र जनताको हितमा काम गर्नका लागि देशभक्त क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर जानुको विकल्प नरहेको पनि बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच छिटै समाजवादी मोर्चा बनाएर अघि बढ्ने बताएका छन्। अध्यक्ष नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूमा समाजवादी मोर्चा बनाएर अघि बढ्ने दिशामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिटै घोषणा गरेर अघि बढ्ने बताएका हुन्। अध्यक्ष नेपालले मुलुकमा विद्यमान समस्यालाई समाधान गर्नका लागि कम्युनिस्ट शक्तिहरूको विकल्प नभएको उल्लेख गर्दै सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध हुन पनि आग्रह गरे। सो अवसरमा उनले नेकपा मसाल, नेकपा संयुक्त लगायत साना वाम राजनैतिक शक्तिहरूलाई समाजवादी मोर्चामा सहभागी भएर अघि बढ्न पनि आग्रह गरे।
समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। सहभागी भएकाहरू, सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडि बढेर विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो सङ्गठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने हामी एउटै पार्टी पनि हुन सक्छौँ। त्यसैले व्यवस्थापनका कुराहरू, किनभने हाम्रो दिलको धड्कन उस्तै उस्तै ढङ्गले धड्किरहेको छ। कम्युनिस्टहरू मिलिदिए हुन्थ्यो भने जनताको भावना रहेको छ। त्यो दिन पनि टाढा छैन। त्यसो हुनाले हामीले हरेस खानुपर्ने छैन।
अध्यक्ष नेपालले जनतालाई आशा दिने शक्ति नेपालमा कम्युनिस्ट शक्ति मात्रै भएकाले उनीहरूबीच एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको पनि बताए। परराष्ट्र मन्त्री एनपी साउदले सङ्खुवासभा जिल्लाको उत्तरी सिमानाका किमाथाङका सुचारू गर्ने विषयलाई उच्च प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। आइतबार मन्त्रालयमा सङ्खुवासभा जिल्लाका प्रतिनिधि र कोशी प्रदेशका सांसदहरूले संयुक्त रूपमा किमाथाङका नाका खोल्ने चीन सरकारसँग पहल गरिदिन बुझाएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै मन्त्री साउदले किमथाङका नाका सञ्चालन गर्ने कुरा आफ्नो पहिलो प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता जनाएका हुन्।
किमाथाङका नाकाको बारेमा चाहिँ भन्नुभएको छ। यो चाहिँ ऐतिहासिक नाका छ र उत्तरतिरको पूर्व क्षेत्रको व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण नाकाका रूपमा रहिआएको छ। ऐतिहासिक रूपमा विभिन्न सन्दर्भमा चाहिँ यसको दुई देश द्विपक्षीय हितका सन्दर्भमा, व्यापारका सन्दर्भमा यो नाकाको प्रयोग हुँदै आएको छ। यसको प्रेजेन्ट स्टेटसको बारेमा म पनि सबै कुरा बुझ्नेछु, सबै कुरा चाहिँ हेर्नेछु र यसमा यसलाई चाहिँ नाका खोल्नका लागि अहिले त चाहिँ हाम्रो चाहिँ चीन सरकारसँग जहिले पनि छलफल कुराकानी हुन्छ। यसमा हामी उच्च प्राथमिकता दिएर यो कामलाई चाहिँ हामी गर्नेछौँ, हेर्नेछौँ। यो म तपाईँसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु।
जिल्लाका प्रतिनिधिहरूले नेपालका लागि व्यावसायिक हिसाबमा चीनसँगको नाकाहरू महत्त्वपूर्ण भएकाले सबै नाकाहरू खुलाउन समेत पहल गर्न आग्रह गरेका छन्। पहिचानमा रहेका थोरै सीमा नाकाहरूमध्ये सङ्खुवासभा जिल्लास्थित उत्तरको नाका किमाथाङ्कालाई खुलाउन विशेष जोड गर्न आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशको सांस्कृतिक र राष्ट्रियतामाथि अतिक्रमण भइरहेको बताएका छन्। आइतबार नेकपा एकीकृत समाजवादीले आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलन उपलब्धि, चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै सम्मानित नेता खनालले देशको संस्कृतिमाथि अन्तर्राष्ट्रिय क्षेत्रबाट अतिक्रमण भइरहेको बताएका हुन्। उनले देशमा सांस्कृतिक सङ्कट गहिरिँदै गएको समेत बताए। उनले पछिल्लो समय कुनै निश्चित धर्मको नाममा ठूला ठूला भवनहरू बनेको भन्दै आश्चर्य प्रकट पनि गरे। उनले विदेशी सेनालाई नेपालमा ल्याउन कसले प्रोत्साहन गरिरहेको छ भनी प्रश्न समेत गरे।
आर्थिक सङ्कट छ, सांस्कृतिक सङ्कट झन् गहिरिँदैछ। तपाईँ हाम्रा राष्ट्रिय संस्कृति जो भन्छौँ नि, यो राष्ट्रिय संस्कृतिका विरुद्ध अन्तर्राष्ट्रिय क्षेत्रबाट सांस्कृतिक अतिक्रमण भयावह ढङ्गले अहिले प्रवेश गरिरहेको छ। भयावह ढङ्गले। म भयावह किन भन्छु भने विदिन 5 इयर्स एउटा भयानक चेन्ज भइरहेको छ, चेन्ज। र यति ठुल्ठुला चाहिँ त्यो भवनहरू बनाएका छन् एउटा निश्चित धर्मको नाममा। अचम्म छ, यो 3-4 वर्षभित्रमा कत्रो चाहिँ लगानी भएछ देशभरि, त्यो विचित्रको कुरा छ। त्यसो हुनाले सांस्कृतिक सङ्कट पनि बढ्दो छ। राष्ट्रियताको सङ्कट हेर्नुहोस्, राष्ट्रियतामाथि व्यापक अतिक्रमण भइरहेको छ। यी विदेशीहरूका सैनिक टुकडीहरू यहाँ आउँछन्, महिना महिनामा आएर यहाँ नेपाली सेनालाई चाहिँ प्रशिक्षण दिन्छन्। हेर्नुहोस्, कति जरुरतको कुरा हो त्यो, कति हामी छलफल गरेर यो काम गराइरहेका छौँ, हाम्रो नेतृत्वले कति गम्भीरतापूर्वक यी कुरालाई लिइरहेको छ। मेरा प्रश्नहरू छन् गम्भीर, यो जरुरत हो कि होइन? आजसम्म पनि नेपाली सेना त छ त, नेपाली सेनाले कमसेकम देश त बचाएरै राखेको छ। अब अनेकन महाशक्तिहरूका चाहिँ नि यहाँनिर ल्याएर टुकडी ल्याएर चाहिँ त्यो गर्नुपर्ने आवश्यकता किन परिरहेको छ? केले यिनीहरूलाई यस्तो प्रोत्साहन गरिरहेको छ? यी प्रश्नहरू छन्। राष्ट्रियतामाथिको सङ्कट यसरी खतरामा छ।
उनले देशको समस्याहरू समाधान गर्नका लागि विचार मिल्ने वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्ने समेत बताए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले भ्रष्टाचार देशको समस्याको रूपमा रहेको बताएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले देशमा भ्रष्टाचारको समस्या रहेको बताएका छन्। उनले अहिले नेपालमा नेता बन्ने भनेकै पैसा कमाउनका लागि हो भन्ने खालको मानक बनेको बताए। उनले पार्टी सम्बन्ध ट्रेड युनियन वा संगठनका नेताहरू पनि पैसा कमाउने अभिलाषा सहित नेतृत्वमा आउन चाहने गरेको बताए। महासचिव विप्लवले भ्रष्टाचारको छानबिन गर्ने हो भने एकले अर्कोलाई आरोप लगाएर सबै जेल जाने बताए। सत्तारूढ र सत्ता बाहिर बसेका सबै नेताहरूलाई अर्ब रुपैयाँ भन्दा कमको चार्ज नभएको उनले बताएका छन्। उनले पार्टीका संगठनहरू भ्रष्टाचारमा लिप्त हुनुमा पार्टीकै दोष भएको समेत बताए।
यो 64-65पट्टि म के देख्छु भने हरेक सङ्गठनको दृष्टिकोण भनेको आर्थिकमा गएर जोडियो कि विद्यार्थी सङ्गठनको नेता अध्यक्ष बन्ने भनेको काठमाडौँमा घर हाल्न पाउने हो भने जस्तो बन्नु गयो कि जो अहिले फर्स्ट क्लास अफिसरले पनि त्यो सपना देख्दैन, भर्खर देख्दैन कि अहिले भर्खर लोकसेवाबाट होइन कुनै अफिसरमा चाहिँ नाम निकाल्यो भने नि उसले भर्खर काठमाडौँमा घरको सपना चाहिँ देख्दैन, उसले भविष्यमा चाहिँ देख्छ। तर अहिले नेपालका प्रायः जसो ट्रेड युनियनहरू या तपाईँको चाहिँ सङ्गठनहरू के छन् भन्दाखेरि त्यहाँ किन त्यत्रो प्रतिस्पर्धा हुन्छ भन्दाखेरि एउटा पाटो के छ भने नेता बन्नु भनेको पैसा कमाउनु हो भन्ने टाइपको चाहिँ बन्यो र त्यो विद्यार्थीहरूको दोष होइन, त्यो पार्टीको दोष हो। मैले तपाईँलाई यो पनि भन्न चाहन्छु, विद्यार्थीहरूले त सिक्ने हो कि होइन, नेगेटिभ पनि सिक्ने हो, पोजिटिभ पनि सिक्ने हो।
सकारात्मक सिक्ने भए सेक्रिफाइसतिर गएको भए, बलिदानतिर गएको भए चाहिँ होइन, त्यसरी नै विद्यार्थीहरू तयार हुन्थे। यस्तो करप्सनको केस छ, तपाईँ एकछिन परिकल्पना गर्नुहोस् न, मैले आरोप लगाएको होइन, नेपालका मान्छेहरू यदि छानबिन गर्ने हो भने एकले अर्कालाई आरोप लगाए सबै जेल जाँदैनन्, सबै जान्छन् नि पालो पालो, उसले उसलाई लगाउँछ, उसले उसलाई लगाउँछ, उहाँहरूको कुरा हो। तर सबैलाई अरबभन्दा कमको चार्ज छैन नि, अहिले सरकारमा भएका हुन् या बाहिर बसेका हुन्।
महासचिव विप्लवले राजनीतिक क्षेत्रमा भ्रष्टीकरण हुनुले अन्य सबै क्षेत्रमा असर परेको बताए। उनले आफ्नो पार्टी र संगठनहरूमा भ्रष्टाचार नभएको दावी समेत गरे। उनले शिक्षालाई उत्पादनसँग जोडेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। विद्युत प्राधिकरण प्रबन्ध निर्देशक कुलमान घिसिङले सुक्खा यामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताएका छन्। आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उनले सुक्खायामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा समस्या आएको बताएका हुन्। उनले पूर्वका उद्योगी व्यवसायीहरूले 4 दिनदेखि विद्युत कटौती गरेर लोडसेडिङ गरेको बताए पनि लोडसेडिङ नभएको दावी गरे। उनले विराटनगर करिडोर क्षेत्रमा विद्युत लाइनमा प्राविधिक समस्या तथा सुक्खायामका कारण उत्पादन घट्दा मागको अनुपातमा विद्युत आपूर्तिमा कमी भएको कारण विद्युत कटौती गरेको स्वीकार गरे। प्रबन्धक घिसिङले विराटनगर उद्योग क्षेत्रमा विद्युत आपूर्तिमा प्राविधिक समस्या आएकाले 4 दिन विद्युत लोड कटौती भएको पनि बताए। उनले सुखायाममा माग अनुसार उत्पादन नहुने भन्दै अझ गत वर्षको भन्दा यो वर्ष राम्रो अवस्थामा प्राधिकरण भइरहेको समेत बताए।
तर यसपालि चाहिँ हिउँ पनि नपरेको र पानी पनि नपरेको कारणले एकदमै जेनेरेसन घटेको छ। लास्ट इयरको जेनेरेसन भन्दा पनि जेनेरेसन घटेको छ है त, होइन, सबै ओभरअलै घटेको छ। अब पूर्वको त धेरै नै घटेको छ। अहिले करिब 25देखि 30% चाहिँ जेनेरेसन लास्ट इयरको एभरेजभन्दा घटेको छ। यसपालिको अहिले जडित क्षमता त हाम्रो 2700 मेगावाट पुगिसकेको छ होइन। त्यसमा अब ऊ त चल्दैन, तपाईँ डिजेल र डिजेल प्लान्टहरू त चल्दैन, भए पनि करिब करिब हामीसँग 2500 2550 मेगावाटको त छ नि त होइन। त्यति हुँदा हुँदै पनि हाम्रो जेनेरेसन चाहिँ लास्ट इयरभन्दा पनि केही एभरेजमा 700 मेगावाटको एभरेजमा छ कि अहिले। प्राइभेट सेक्टरको त 15% पनि जेनेरेसन भएको छैन, 15% पनि छैन है, एकदमै लोएस्ट जेनेरेसन। तपाईँको सायद यो नै सबभन्दा ड्राइएस्ट इयर होला। काबेली करिडोरमा तपाईँको 200 मेगावाटको प्रोजेक्ट छ, 200 मेगावाटको हाइड्रो पावरहरू छन्। तर ड्राई सिजनमा अस्ति चाहिँ 3-4 दिन अगाडिसम्म चाहिँ 32 मेगावाट, 30 मेगावाट, 32 मेगावाट आउँदै भने 15% पनि आएन है। अरे 30-32 मेगावाट मात्रै छ। र हिजो अलिकति पानी परेको र अस्ति राति अलि पानी परेको हुनाले एकैचोटि फेरि 15 मेगावाट थपेर 40-45 मेगावाट आज छ है।
आज अक्षय तृतीय। हरेक वर्ष वैशाख शुक्ल तृतीयका दिन यो पर्व मनाइन्छ। जौ र चनाको सातु एवं चिसो पानीको सर्वत खुवाइँदै अक्षय तृतीय पर्व मनाउने गरिन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि आज दर्शनार्थीहरूको पूजा आराधना र दीन दुखीहरूलाई विभिन्न अन्न वस्त्र आदि दान गर्नेहरूको भिड लागेको थियो। आजकै दिन महादेव र देवी पार्वतीको विवाह भएको शास्त्रोक्त कथन पनि छ। अक्षय तृतीयमा ब्रह्माण्ड, कुल पुरोहित तथा गरिबलाई स्वर्ण, सुन, शीतल खाद्य परिकार र वस्त्र दान गर्दा अन्न भण्डार कहिल्यै खाली नहुने कथन रहिआएको छ। राष्ट्रिय विभूति पासाङ लामु शेर्पाको 30औं स्मृति दिवस मनाइएको छ। काठमाडौँस्थित देशभरका विभिन्न स्थानमा आज 30औं पासाङ लामु स्मृति दिवस मनाइएको हो। काठमाडौँको चुच्चेपाटीस्थित पासाङ लामु शेर्पाको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरी 30औं स्मृति दिवस मनाइएको छ। चालु आर्थिक वर्षका 9 महिनामा नेपालले रु 42 करोड बढीको नेपाली सिमेन्ट निर्यात गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आवको चैतसम्मको तथ्याङ्क अनुसार नेपालले यस अवधिमा रु 42 करोड 32 लाख 89 हजार बराबरको सिमेन्ट र क्लिङ्कर निर्यात गरेको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 18.80 अङ्कले ओह्रालो लागेको हो। यससँगै सूचक 1885.60 को बिन्दुमा आएर अडिएको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4 अङ्कले घटेको छ। सूचक 359.13 बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार कुल 265 कम्पनीको 27,34,000 307 किता सेयर खरिद बिक्री हुँदा 82 करोड 85 लाख भन्दा बढी रुपैयाँको कारोबार सेयर कारोबारमा भएको छ। अग्रज कलाकार मदन कृष्ण श्रेष्ठले आफ्नो जन्मदिन रक्तदान कार्यक्रमको आयोजना गरेर मनाएका छन्। एसिसी प्रिमियर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा ओमानले मलेसियालाई 8 विकेटले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा आज भएको खेलमा मलेसियाले दिएको 228 रनको विजयी लक्ष्य पछ्याएको ओमानले 41.4 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। ओमानका लागि जितेन्द्र सिंहले सर्वाधिक 101 रनको योगदान दिए। उनले 111 बलमा 13 चौका र 1 छक्काको मद्दतमा अभिजित 101 रनको योगदान गरेका हुन्। त्यस्तै कश्यप प्रजापतिले 66 रन जोडे भने जिसन मक्सुदले 52 रन बनाए। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, टिकटक र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।